चाहिँ हामीले अघिल्लो दिनमा देख्ने बेलामा चाहिँ एकदम फ्रेस अवस्थामा बल्लै जस्तो कि त्यस्तो अवस्थामा चाहिँ हामीले भेटेको थियो।
जस्तो
त्यो सायद हुनसक्छ, हत्या नै हुनसक्छ। सानो सोचले है, मेरो सानो सोचले लास देखाएपछि हो मदन भण्डारीको लास नै हो भनेर भन्नुभयो, चिन्नुभयो।
उहाँहरूले चाहिँ देख्ने बित्तिकै चिन्नुभयो?
हामीले पल्टाएर पनि हेर्दाखेरि आँखामा चाहिँ हल्का त्यो रातो जस्तो, रातो हल्का भनौँ न, हल्का आँखा रातो भए जस्तो। तर हामीले चाहिँ त्यो लासलाई रहन दिनु, किन बगाउनु पर्यो र भनेर हामीले आग्रह गरेपछि उहाँहरूले बगाउनु भएन। अनि पेन्टी थियो अनि सक्स थियो, प्यान्ट चाहिँ थिएन उहाँको।
थिएन।
छोराको इच्छा के छ होइन, त्यही अनुसारले छोराको इच्छा अनुसारले केही त्यस्तो गरिदिए भएदेखि खुसी हुने थियो। बाजेले चाहिँ भन्नुभएको थियो त्यो सायद मदन भण्डारीको लास होला, के अरे पुलिसलाई गएर भन्दै खबर गरे भएदेखि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। हेमलाई चाहिँ अब त्यस्तो नेताको लास भेटायो अब केही हुन्छ, केही जागिर लगेला भनेर भन्ने थियो। तर त्यो चाहिँ खास त्यो सोचे जस्तो चाहिँ भएन। अनि घुँडामा हल्का घुँडामा पनि हल्का चोट लागे जस्तो कि हल्का कतै ठोकिँदाखेरि हल्का त्यो रगत रसाएको जस्तो हुन्छ नि, त्यस्तो एउटा घुँडामा पनि त्यस्तो अवस्थामा थियो। चारजना आर्मीहरू पनि केही छिनपछि आइपुग्यो अनि उहाँहरूले पनि त्यो लासलाई उल्टाइ पुल्टाइ हेर्नुभयो। उहाँको शव चाहिँ के अरे छ्यारामा, पानीको नारायणीको छ्यारामा चाहिँ अड्काइराखेको अवस्थामा हामीले देख्यौँ। अब उहाँको जे भए पनि उहाँको श्रीमान हो होइन, उहाँले चाहिँ के अरे केही सोध्नुहुन्छ होला। उहाँहरूले चाहिँ त्यो लासलाई यो धोती जस्तो छ, इन्डियन जस्तो छ, मदन भण्डारी चाहिँ होइन होला भनेर बगाउन लागेको थियो।
नमस्कार, अनलाइन जङ्क्सन टिभी र खबर प्रवाह.com तपाईँ हेरिराख्नु भएको छ। म भीमसेन अधिकारी, क्यामेरामा सुरेन कुँवरजी हुनुहुन्छ। आज हामीले एउटा विशेष भिडियो रिपोर्ट तपाईँहरूमा देखाउन लागि राखेको छौँ। अहिले राजनीतिको लागि, नेपाली नेताहरूको लागि, समग्र नेपालको लागि आज एउटा कालो दिन हामीले सम्झनु पर्दाखेरि आज जेठ 3 गते 2050 साल जेठ 3 गते जननेता मदन भण्डारीलाई हामीले गुमाउनु परेको थियो, हाम्रो देशले गुमाउनु परेको थियो, समग्र राजनीतिले गुमाउनु परेको थियो र समग्र पार्टीले गुमाउनु परेको थियो। त्यो कालो दिन हामी कहिले पनि बिर्सँदैनौँ। त्यो कालो दिन पनि भइरहेको छ, तर त्यो कसरी भयो त्यो घटना, त्यो दिनलाई चाहिँ हामी बिर्सँदैनौँ। जति कुराकानी गरे पनि त्यो एउटा जाल झेल गरेर मारिएको भनिए तापनि तर त्यसको निष्कर्ष भने अहिलेसम्म पनि आइसकेको छैन। त्यसको बारेमा अब जति नै सरकार बने पनि, जति नै मन्त्री बने पनि त्यसको बारेमा खोतल्ने प्रयास भने गरिएको जस्तो देखिँदैन। त्यसै विषयमा कुराकानी गर्नको लागि जननेता मदन भण्डारीको शव फेला पार्नुहुने हेमबहादुर थापा मगरज्यू हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। आज यो विशेष दिन पनि परेको छ, त्यसै पेरिफेरीमा रहेर हामीले त्यो दिनको बारेमा उहाँसँग कुराकानी गर्न लागि राखेका छौँ। आउनुहोस्, अब भने ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यसलाई स्वागत छ दाइ।
नमस्कार, मेरो हेमबहादुर थापा मगर। मदन भण्डारीको लास भेट्टाएको भनौँ न योभन्दा 26 वर्ष अगाडिको याद गर्नु पर्दा हामी माछा मार्न गएको थियौँ। हामी चारजना साथीहरू हामी माछा मार्न जाने क्रममा उहाँको शव चाहिँ के अरे छ्यारामा, पानीको नारायणीको छ्यारामा चाहिँ अड्काइराखेको अवस्थामा हामीले देख्यौँ। र अनि भनौँ न हामी माछा मार्न जाने क्रममा अलि अगाडि देख्यौँ। देखेपछि अनि त्यो लासतिर गएँ, लासै रहेछ भनौँ। अनि त्यस पछाडि हामी फेरि त्यो माछा मार्ने क्रममै अलिकति अगाडि बढिराखेको थियो। त्यो लासलाई हल्का साइड लगाएर अनि के अरे अलि अगाडि गएपछि आर्मीहरू त्यो गस्ती जाने क्रममा, गस्ती आउने क्रममा चारजना आर्मीहरू पनि केही छिनपछि आइपुग्यो। अनि उहाँहरूले पनि त्यो लासलाई उल्टाइ पुल्टाइ हेर्नुभयो। अनि त्यस उहाँहरूले चाहिँ त्यो लासलाई यो धोती जस्तो छ, इन्डियन जस्तो छ, मदन भण्डारी चाहिँ होइन होला भनेर बगाउन लागेको थियो। तर हामीले चाहिँ त्यो लासलाई रहन दिनु, किन बगाउनु पर्यो र भनेर हामीले आग्रह गरेपछि उहाँहरूले बगाउनु भएन।
जस्तो तपाईँले चाहिँ मदन भण्डारीलाई व्यक्तिगत रूपमा चिन्नु भएको थियो थिएन, त्यो दुर्घटना भनेर थाहा थियो थिएन तपाईँलाई?
मलाई चाहिँ त्यो बारेमा त्यति थाहा थिएन, किनकि हामी अब मेरो उमेर भनेको त्यो बेलामा 17-18 वर्षको थियो। त्यो बेलामा अब यस्तो टिभी च्यानलहरू मेरो गाजीपुरमा चाहिँ त्यो बेलामा लाइन पनि नभएको अवस्था थियो, त्यसले गर्दाखेरि थाहा थिएन। तर त्यो हामी त्यहाँ के अरे पारी माछा मार्न गएर फर्केपछि अनि हामीले यसो यसरी भेटाएको थियो, लास भेटाएको थियो भनेर घरमा आएर भन्दाखेरि बाजेले चाहिँ टिभी, बाजेले चाहिँ रेडियो सुन्ने गर्नुहुन्थ्यो। बाजेले चाहिँ भन्नुभएको थियो त्यो सायद मदन भण्डारीको लास होला, के अरे पुलिसलाई गएर भन्दै खबर गरे भएदेखि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। तर हामीले त्यो चाहिँ अब भनौँ न अब बच्चाहरूमा त्यो खासै त्यस्तो
खबर चाहिँ गर्नु जस्तो म त्यही भेटाउँदाखेरिको समयतर्फ फर्किएँ होइन। तपाईँहरूले भेटाउनु भयो, भेटाइसकेपछि 4जना आर्मी भन्नुभयो होइन, आर्मी पनि आउनुभयो। आर्मीहरूले मदन भण्डारीकै शव हो भनेर पनि प्रश्न गर्नुभएको थियो कि केही गर्नुभएको थियो? उहाँहरूले नै निकाल्नु भएको थियो मदन भण्डारीको कुरा कि नामै निकाल्नु भएको थिएन? अहिले चाहिँ त्यो कुरा आएको
होइन। त्यो बेलामा उहाँहरूले चाहिँ कुरा राख्नुभएको थियो, उहाँहरूलाई चाहिँ जानकारी रहेछ भनौँ न।
रहेछ, तर उहाँहरूले चिन्नु चाहिँ भएन होइन, मदन भण्डारीको होइन कि यो कुनै इन्डियन भारतीय मूलका नागरिकको होला भनेर चाहिँ उहाँहरूले बगाइदिन आग्रह गर्नुभएको थियो।
अब आर्मी चिन्ह भयो। हजुर हजुर, बगाइदिन लागिरहेको थियो। अनि त्यस पछाडि हामीले चाहिँ भनिदिउँ न त भनेर भन्ने भयो। अनि त्यस पछाडि हामी चाहिँ माछा मार्ने उता गइराखेको थियो के अरे, पछि उहाँहरू आउनुभयो, उहाँहरू आएपछि बगाउने जस्तो कुरा गर्नुभएको थियो, अनि भयो भनिदिनु भनेर भने। अनि त्यस पछाडि उहाँहरू पनि फर्के, हामीहरू पनि फर्के।
सब चाहिँ कहाँ त्यहीँ राख्नुभयो कि अलिकति पाखा लगाएर सुरक्षित ठाउँमा राख्नुभयो कि के भयो?
हल्का अलिकति पाखा भनौँ न, पानीबाट चाहिँ अलिकति पाखा। भोलिपल्ट झन् अलिक घटेको अवस्था थियो, भोलिपल्ट जाँदाखेरि चाहिँ अलि बगरमै थियो भनौँ न, हल्का पानीबाट चाहिँ अलिक टाढै थियो भनौँ।
त्यो बेलामा पानीको बहावहरू, पानी चाहिँ कत्रो थियो? अहिले जस्तो अहिले ठ्याक्कै हामी जेठ 3 गते नै कुराकानी गरिराख्दाखेरि यस्तै थियो कि कस्तो थियो त्यो बेलामा?
लगभग यस्तै थियो, यही अवस्था जस्तो थियो, यही अवस्था जस्तो थियो। तर अहिले जो हामीले मैले मदन भण्डारी जो पहिलोचोटि देखेँ त्यो ठाउँमा चाहिँ अहिले पानी बगेको छैन, पानी बगिरहेको छैन। त्यहाँ चाहिँ जङ्गल र बगरमा चाहिँ परिणत भएको छ। अलिकति त्यो त्यहाँ जानको लागि अब डुङ्गा चढेरै जानुपर्ने भएको भएर खासै म अहिले नगएको पनि थुप्रै वर्ष भयो, त्यहाँ गएको छैन भनौँ।
जस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो? शरीरमा घाउ चोटपटक त्यस्तो थियो, निलडामहरू थिए कि होइन, कस्तो थियो? अलिकति सम्झनुहोस् त त्यो शारीरिक बनावटहरू के हेर्नुभयो?
त्यो बेलामा सम्झँदाखेरि चाहिँ हामीले पल्टाएर पनि हेरेको हो, त्यो घारोको सहायताबाट हामीले पल्टाएर पनि हेर्दाखेरि आँखामा चाहिँ हल्का त्यो रातो जस्तो, रातो हल्का भनौँ न, हल्का आँखा रातो भए जस्तो एउटा, कुन चाहिँ आँखा देब्रे दाहिने त्यो चाहिँ थाहा भएन। अनि घुँडामा हल्का, घुँडामा पनि हल्का चोट लागे जस्तो कि हल्का कतै ठोकिँदाखेरि हल्का त्यो रगत रसाएको जस्तो हुन्छ नि, त्यस्तो एउटा घुँडामा पनि त्यस्तो अवस्थामा थियो। अनि त्यो अहिले जो नारायणीको पानी छ नि, पानी त्यस्तै कलरको सर्ट लगाउनु भएको थियो लामबाउले। सर्ट भन्नाले त्यो कुर्ता टाइपको के, कुर्ता टाइपको त्यस्तो खाले सर्ट लगाउनु भएको थियो। अनि पेन्टी थियो, अनि सक्स थियो, प्यान्ट चाहिँ थिएन उहाँको।
थिएन।
हजुर,
जस्तो तपाईँले त्योभन्दा अगाडि मदन भण्डारीले देख्नु पनि भएको थिएन, चिन्नु भएको थिएन, नाम सुन्नु भएको थियो?
मैले देखाएको त्यो पनि खासै मैले चाहिँ थाहा थिएन।
नेता हो भनेर चिन्नु पनि भएको थिएन। अब लगभग 16-17 वर्षको उमेर, त्यो बेलामा रेडियोको बल्ल पहुँच अलिअलि थियो होइन, भनेपछि चिन्नु नै भएको थिएन।
हजुर
त्योपछि कुरा गर्दाखेरि चाहिँ ए हो रहेछ भन्ने कुरा भयो होइन।
हजुर। त्यस पछाडि चाहिँ अनि त्यसको भोलिपल्ट म चाहिँ कुलो खनिराखेको थिएँ होइन, कुलो खनिराखेको थियो। हाम्रो अब त्यहाँ कुलोमयहरू छ, त्यहाँ कुलो खनिराख्ने अवस्थामा चाहिँ के अरे यतैबाट दासढुङ्गाबाटै होला सायद गाडीमा नेताहरू चाहिँ पौडी खेल्न जाने, पौडी खेल्न जाने च्याम्पियनहरूलाई चाहिँ त्यो दासढुङ्गामा ल्याएर त्यो लास खोज्न भनेर खोज्न लानलाई पौडी खेल्न जाने मान्छेहरू चाहिँ के अरे लिन आउनुभएको रहेछ गाडीमा भनौँ न। अनि त्यस पछाडि त्यो क्रममा चाहिँ हाम्रो बाबासँग भेट भएछ। अनि एकचोटि हाम्रो छोराहरूले हिजो माछा मार्न जाने बेलामा भेटाएको लास देखेको रहेछ, सायद त्यो नै पो हो कि एकचोटि गएर हेर्नुभए हुन्थ्यो भनेर त्यो गाडीमा आउने नेताहरूलाई चाहिँ भन्नुभएछ। त्यस पछाडि अनि तुरुन्तै मलाई उहाँहरूले हेर्ने कुरा गर्नुभएछ, हेर्छु भन्ने कुरा गर्नुभएछ। अनि तुरुन्तै मलाई बाबाले बोलाउनु भयो। अनि म उहाँहरूलाई गाडीमा लिएर गएर उहाँहरूकै गाडीमा के अरे आर्मी पोस्टमा गएँ। आर्मी पोस्टमा डुङ्गा थियो, काठे डुङ्गा, त्यो डुङ्गामा म आफैले खुवाएर ढुङ्गामा खियाएर अनि के अरे लास देखाएँ। देखाएपछि हो मदन भण्डारीको लास नै हो भनेर भन्नुभयो।
उहाँहरूले चाहिँ देख्ने बित्तिकै चिन्नुभयो?
हजुर, चिन्नुभयो। चिनेपछि अनि त्यस पछाडि मदन भण्डारीको शव उचाल्नेमा चाहिँ धावा तामाङ र अनि टोपमान गुरुङ। धावा तामाङ चाहिँ गैँडाले हानेर केही वर्ष अगाडि बित्नुभयो। अनि टोपमान गुरुङ चाहिँ अहिले पनि जीवित छ। उहाँ दुईजनाले चाहिँ उचालेर ढुङ्गामा हाल्नुभयो। अनि त्यस पछाडि मैले नै ढुङ्गा चालेर उहाँको शवलाई लिएर आएँ बुहारीसम्म।
जस्तो सुरेनजीले नै केही समय अगाडि, केही दिन अगाडि कभर गर्नुभएको न्युजले गर्दा नै आज हामी कुराकानी गरिराखेका छौँ। चारजना भन्नुभएको थियो, अहिले चारजना कता हुनुहुन्छ, को को हुनुहुन्थ्यो अलिकति सम्झिनुहोस् त।
के अरे म एउटा हेमबहादुर थापा मगर भएँ। अनि कृष्णराज ठकुरी भन्ने किसान ठकुरी अहिले पनि गाउँमै हामीसँग एउटै 17 भरतपुर महानगरपालिका वडा नम्बर 17मै हामी चारैजना 17कै हौँ। किसान ठकुरी अहिले घरमै छन्। अनि श्याम थापा मगर उहाँ चाहिँ साउदी अरब हुनुहुन्छ, मेरो अङ्कल पनि पर्छ उहाँ। अनि टेकबहादुर आले अहिले मलेसिया छ भने।
दुईजना चाहिँ अहिले नेपालमै हुनुहुँदो रहेछ होइन? तपाईँ पनि बिचमा वैदेशिक रोजगारको लागि जानुभयो भन्ने कुरा आयो,
हजुर, म पनि 52 सालमा चाहिँ 52 नोभेम्बर 95 नोभेम्बर 7 तारिक हो क्या हो त्यस्तै, म त्यो बेलामा चाहिँ साउदी अरब गएर के अरे 11 वर्ष बसेर आयो।
वैदेशिक रोजगारको लागि। ठिक छ, मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अहिले त्यो दिनलाई, आजभन्दा 26 वर्ष अगाडिको दिनलाई फर्केर हेर्दाखेरि आफूले जननेता मदन भण्डारी, सबैको प्रिय, नेपालीकै प्रिय नेता मदन भण्डारीको शव भेट्टाउँदा भाग्यमानी लाग्छ कि त्यो दिन मदन भण्डारीको लागि अन्तिम दिन रहेछ भनेर चाहिँ अलिकति दुःख लाग्छ, के लाग्छ अलिकति सम्झिँदाखेरि?
त्यो सम्झाउँदाखेरि चाहिँ मलाई अलिकति मेरो मनभित्र भनौँ न आश पनि थियो भनौँ न। त्यहीँ अब मेरो त्यहीँ गाजीपुरमा आर्मी क्याम्प भएको कारणले होइन, त्यहाँ चाहिँ त्यहाँको त्यो आर्मीहरूको त्यो एउटा सिपाही कतै पानीमा डुब्दाखेरि डुबेर त्यसको लासलाई निकाल्दाखेरि पनि यहाँ त्यो गाउँमा चाहिँ थुप्रै मान्छे नेपाल आर्मीको जागिर खाएको छ कि त्यो रेकर्ड अहिले पनि छ।
रेकर्ड, त्यो रेकर्ड छ होइन?
पेन्सन भएर बसेको पनि दाईहरू पनि हुनुहुन्छ। अनि त्यस्तै देखिरहेको छु होइन।
तपाईँले आफैले पनि देख्नु भएको छ।
त्यस्तै सबैले साथीहरूले, मेरो साथीहरूले पनि भनौँ न त्यो अब 6-7 पढियो होइन, त्यो बेलाको त्यो क्लास फ्रेन्डहरूले भनौँ न तिनीहरूले पनि भन्थे कि हेमलाई चाहिँ अब त्यस्तो नेताको लास भेटायो अब केही हुन्छ, केही जागिर लगेला भनेर भन्ने थियो। तर त्यो चाहिँ खासै त्यो सोचे जस्तो चाहिँ भएन। तर खासै केही छैन अब भनौँ न। अब
भनेपछि तपाईँको त त्योभन्दा अगाडि पनि एउटा नेपाली सेना बन्ने रहर चाहिँ थियो रहेछ होइन?
रहर चाहिँ थियो। मैले त्यो बेलामा भन्नाले त्यो बेलामा मैले चाहिँ के अरे हाम्रो सांसद भीमबहादुर श्रेष्ठलाई मैले कुरा पनि राखेको हो कि त्यो बेलामा त्यो लास भेटाउने बेलामा यस्तो नेताको लास भेटाएँ मैले, मित बाजे पनि पर्छ उहाँ, अनि उहाँलाई पनि कुरा पनि राखे हो, बाजे यसो कुनै जागिर सागिर हुन्छ कि, त्यो स्कुल छोडेर बसेको थियो म त्यो बेलामा होइन। स्कुल छोडेको केही महिना केही वर्ष जस्तो भएको थियो होला, अनि लगाइदिन्छ कि भन्ने त्यो उहाँले डायरीमा पनि लेख्नु पनि भएको थियो भीमबहादुर श्रेष्ठज्यूले, हाम्रो मित बाजे पनि हो। तर त्यस्तो केही भएन भने
जस्तो अहिले चाहिँ सरकारबाट केही तपाईँलाई केही सेवा सुविधा त्यस्तो केही छ तपाईँको परिवारलाई? तपाईँलाई लगभग 26 वर्ष भइसकेको छ होइन, केही छ त्यस्तो केही सेवा सुविधा प्राप्त गर्नु भएको छ?
छैन।
सो तपाईँको चाहिँ अहिले कतिजना सन्तान हुन्छ, छोराछोरी हुनुहुन्छ होला, कतिजना हुनुहुन्छ?
बाआमा हुनुहुन्छ, अनि भाइ बुहारी, मेरो एउटा छोराछोरी, भाइको एउटा छोराछोरी छ।
तपाईँको एकवटा छोराछोरी केमा पेसा के गर्नुहुन्छ?
हजुर, मैले पेसा चाहिँ अहिले
होइन, तपाईँले भन्दा पनि तपाईँको छोराछोरीले।
छोराछोरी 12को एक्जाम दिएर बसेको छ, छोरी चाहिँ अहिले 7मा पढ्दैछ।
जस्तो मैले यहीँनिर रोक्न चाहेँ, तपाईँको त्यो बेलामा सपना रहेछ आजभन्दा 26 वर्ष अगाडि नेपाली सेना बन्ने र तपाईँले जननेता मदन भण्डारीको शव पनि भेटाउनु भएको, त्यो त एउटा सरकारले गरिदिएन। तर अहिले तपाईँको छोरा 12 क्लास पढेर चाहिँ अहिले इक्जाम दिएर बस्नु भएको रहेछ। अब छोराको रहर अर्कै होला। तपाईँलाई एक हिसाबले सोच्दाखेरि आफूले गर्न नसकेको सपना पुरा छोराले गरिदिए हुन्थ्यो, सरकारले छोराको लागि केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
गरिदिए त लाग्छ नि सर, लाग्छ।
आजको दिनमा नेपाल सरकारले तपाईँको छोरालाई म अब सेनामा जागिर लगाइदिन्छौँ हामी भनेर भन्नुभयो भने लगाउने कि नलगाउने?
त्यो छोरासँग पनि सोध्नु पऱ्यो होइन, छोराको इच्छा के छ होइन, त्यो अनुसारले छोराको इच्छा अनुसारले केही त्यस्तो गरिदिए भएदेखि खुसी हुने थियो।
सरकारले केही गरेन भनेर आफ्नो लागि केही गरिदिएन, आफूले मदन भण्डारीको शव फेला पारिराख्दाखेरि, त्यत्रो ठुलो नेताको शव फेला पारिराख्दाखेरि, अरू अरू मानिसहरूको शव फेला पार्दा त्यो खालको सेवा सुविधा प्राप्त गरिराख्थे, आफूले गरिन, सेवा सुविधा प्राप्त गरिन भनेर कहिलेकाहीँ दुःख लाग्छ या लाग्दैन?
छैन त्यस्तो त खासै, जस आश चाहिँ थियो भनौँ, हल्का आश चाहिँ थियो, जिन आशा चाहिँ थियो भनौँ न, त्यो चाहिँ भएन।
झिनो आशा थियो जुन चाहिँ पुरा भएन होइन? जस्तो तपाईँले चाहिँ केही समय अगाडि एक दुईचोटि त्यहाँ सुरेनजीले लेख्नु भएको, कभर गर्नुभएको न्युजमा पनि मैले पनि पढेको थिएँ, विद्या भण्डारीज्यूलाई पनि भेट्नुभयो अरे। कतिपटक भेट्नुभयो, कहिले भेट्नु भएको थियो अलिकति सम्झाउनुहोस् त।
मैले चाहिँ दुईचोटि भेट्टाएँ, भेट्ने अवसर पाएँ उहाँसँग। एकचोटि चाहिँ मदन स्मृति भवन को उद्घाटन थियो, भवनको शिलान्यास कार्यक्रम थियो, त्यो बेलामा उहाँ आउनुभएको थियो। त्यो बेलामा
कति समय अगाडि थियो यो?
कति साल,
लगभग लगभग भनौँ न।
72 सालमा होला। अनि त्यस पछाडि त्यसकै 1-1.5 वर्ष पछाडि फेरि हामी त्यहीँको मदन स्मृति, गाजीपुर मदन स्मृति पार्कको एउटा उसमा हामी प्रपोजल लिएर डेलिगेसन गएको थिएँ। अनि त्यस पछाडि हामी राष्ट्रपति भवनमै हाम्रो गाजीपुरको टिम समेत हाम्रो के अरे विद्या भण्डारीसँग भेट भएको थियो।
विद्या भण्डारीलाई तपाईँले भेटिसकेपछि तपाईँको अपेक्षा के थियो होइन? अब विद्या भण्डारीज्यूले चाहिँ ओहो तपाईँले मेरो श्रीमानको शव फेला पारिदिनु भएको रहेछ, तपाईँको परिवारलाई यस्तो गर्नुपर्छ भन्ने खालको कुरा भन्नुहुन्छ भनेर अपेक्षा थियो या थिएन? सामान्य भेटघाट गरौँ, चिनजान गरौँ भन्ने खालको थियो, के थियो?
आशा त केही गरेको थियो सायद भनौँ न, के अरे उहाँले चाहिँ मलाई अब उहाँको जे भए पनि उहाँको श्रीमान हो होइन, उहाँले चाहिँ के अरे केही सोध्नुहुन्छ होला, अनि केही मलाई चाहिँ केही भनौँ न केही उ गर्नुहुन्छ होला भन्ने, सम्मान गर्नुहुन्छ होला या केही उ गर्नुहुन्छ होला भन्ने आश चाहिँ राखेको थियो। तर उहाँबाट चाहिँ त्यो खासै त्यस्तो भएन।
कस्तो प्रतिक्रिया दिनुभयो? केही भन्नुभयो होला? केही चासो नै दिनु भएन, व्यवस्था गर्नु?
उहाँले चाहिँ होइन, चासो नै भन्नाले त्यो मदन स्मृति पार्कको लागि चाहिँ उहाँले एउटा उदाहरणीय रूपमा उहाँले उदाहरण पनि दिनुभएको थियो। जस्तै एउटा गौँथलीले घर कसरी बनाउँछ, गाजीपुरलाई चाहिँ म त्यही किसिमले के अरे विकास गर्छु। जस्तै अब भनौँ न एउटा सानो त्यो ठोरले के अरे विशाल घर कसरी बनाउँछ, त्यस्तै किसिमले गाजीपुरलाई चाहिँ एउटा नमुनाको के अरे ऊ बनाउँछु, एउटा ऐतिहासिक ठाउँ हो चाहिँ भन्नुभएको थियो।
त्यो उहाँले भन्नुभएको कुरा अहिले के जस्तो लगभग केही वर्षपछि हेरिराख्दाखेरि फर्किराख्दाखेरि पुरा भएका छन् या छैन?
कति त्यो साल चाहिँ मैले भुलेँ, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि भनौँ न, 73-74 सालतिर होला, त्यहाँ 3 करोड रुपियाँ 3 करोड पार्नुभएको थियो त्यहाँ जग्गा किन्ने भनेर, मदन स्मृति पार्कको लागि जग्गा किन्ने भनेर। तर त्यो चाहिँ त्यहाँ त्यो सफल हुन सकेन, त्यो किन्न सकेन, त्यहाँ किन्न सकिएन। अनि त्यो त्यत्तिकै फर्केर गए। अहिले चाहिँ भुइँटावरको काम हुँदैछ। के अरे मदन स्मृति एउटा पार्क, मदन स्मृति भवन बनाएको छ, जे होस् बिस्तारै होला भन्ने आशा चाहिँ छ।
अब फेरि म अलि त्यो दिनतर्फ फर्कन चाहन्छु। त्यो दिनतर्फ फर्किराख्दाखेरि तपाईँले त्यो मदन भण्डारीको शव देखिराख्दाखेरि तपाईँले सोच्न सक्ने सम्भावना थियो जस्तो हत्या गरेर चाहिँ नदीमा बगाइदिएको भन्ने कुरा तपाईँको मनमा सोच्न सक्ने अवस्था थियो? कस्तो थियो सबको प्रकृति हेर्दाखेरि? त्यो हत्या थियो कि आत्महत्या थियो होला? तपाईँले के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब मेरो सानो सोचले होइन, म आफैले सोच्दाखेरि भनौँ न, त्यो उहाँको शव चाहिँ अब फ्रेस अवस्थामा हामीले देखिएको हो, भेटिएको होइन। त्यहाँ चोटपटक चाहिँ अब त्यो घुँडामा र आँखामा भन्दा अरू खासै।
चाहिँ देखिएन भनौँ न।
सब शरीरतिर पनि हेर्नु भएको हो तपाईँहरूले?
शरीर भन्नाले कपडा खोलेर, हामीले कपडा खोलेर चाहिँ हेरेन, जो प्यान्ट थिएन हजुर, जहाँ जहाँ देखिन्थ्यो त्यहाँ चाहिँ हामीले हेरेको।
तर जहाँ जहाँ देखिन्थ्यो होइन,
तर त्यो बेलामा चाहिँ हामीले अघिल्लो दिनमा देखिने बेलामा चाहिँ एकदम फ्रेस अवस्थामा बल्लै जस्तो क्या, त्यस्तो अवस्थामा चाहिँ हामीले भेटेको थियो।
जस्तो त्यो दिनलाई बिर्सिँदा र तपाईँले आज 26 वर्ष पछाडि फर्केर हेर्दा तपाईँ एकजना सामान्य मान्छे, तपाईँले सब नै भेट्टाउनु भएको छैन मान्नुहोस्, सोच्नुहोस्। तपाईँले मदन भण्डारीको बारेमा धेरै कुराहरू अहिले त सुनिराख्नु भएको छ, धेरै मिडियाहरूमा, धेरै पत्र पत्रिकाहरूमा, रेडियोहरूमा आइराख्दाखेरि, धेरै राजनीतिक कुराहरू आइराख्दाखेरि के लाग्छ तपाईँलाई चाहिँ त्यो हत्या नै थियो या भन्नाले आत्महत्या गरेर चाहिँ नदीमा फालिएको थियो?
त्यो सायद हुनसक्छ, हत्या नै हुनसक्छ, सानो सोचले है, मेरो सानो सोचले त्यो, किनकि अब त्यो उसको लासको अवस्था हेर्दाखेरि अब खासै चोटपटक त खासै थिएन, त्यहाँ हल्का त्यो आँखामा चोट लागेको र उसमा त्यो हुनसक्छ, त्यो बगाएर आउने क्रममा कतै चट्टानमा ठोकिएर पनि हुनसक्छ, त्यो खासै यही नै भन्न चाहिँ सक्दिनँ।
आश्रित चाहिँ गाडीमै भेट भयो, आश्रितलाई चाहिँ बेल्टसहित भेट भयो, तर उहाँ चाहिँ गाडी पनि खासै ढोका नि बन्द थियो। उहाँको शव चाहिँ त्यति टाढा 30 किलोमिटर पर पुऱ्यायो। के लाग्छ यो सुन्दाखेरि चाहिँ के लाग्छ?
त्यही त नि, त्यो अब एउटा ऊ नै छ, आश्चर्य नै छ भनौँ न।
जस्तो एउटै जीपमा सवार मदन भण्डारीको शव चाहिँ उहाँ पुर्यायो, जस्तो जीवराम आश्रितको शव चाहिँ गाडीमै जीपमै भेटाइयो कि अलिकति शङ्कास्पद खालको पनि भयो। फेरि अमर लामा जो ड्राइभर हुनुहुन्थ्यो उहाँ चाहिँ फेरि जीवित नै हुनुभयो, अलिकति शङ्कास्पद विषयमा कतिको विज्ञ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
त्यो बारेमा चाहिँ मलाई केही त्यति उ भएन, त्यो उ भएन, भन्न सकिनँ।
आज ठ्याक्कै मदन स्मृतिको दिन तपाईँहरू दासढुङ्गा गएर आउनु भएको छ, त्यही सेरोफेरोमा हामी पेरिफेरीमा रहेर तपाईँसँग कुराकानी गरिरहेका छौँ। किन जानुहुन्छ तपाईँ हरेक वर्ष र त्यहाँ के भए आज?
म चाहिँ आज टिएम सर, टिएम गुरुङ हुनुहुन्थ्यो, तपाईँलाई सम्मान कार्यक्रम हुन्छ त्यहाँ जाउँ जाउँ भनेर भन्नुभयो। अनि म अलिकति म पनि अहिले हिँड्दा हिँड्दै भनौँ न कम्युनिस्ट विचारधाराको म पनि त्यही आस्था राख्छु हजुर।
आबद्ध हुनुभएको छ होइन, आस्था राख्नु भएको छ।
त्यो कारणले पनि म लागि परेर हिँडेको छु अहिले।
जस्तो सम्मान भन्ने कुरा गर्नुभयो, भयो या भएन? त्यो भन्न मिल्ने भयो।
सम्मान फुलको माला लगाइदिनु भयो, त्यो नै
त्यो नै एउटा अगाडि बोलाएर सम्मान गर्नु नै यो भन्दा पनि ठिकै छ।
फुलको माला लगाइदिनु भयो अगाडि बोलाएर।
जस्तो 5 गते चाहिँ तपाईँहरूकै गाजीपुरमा नै कार्यक्रम भन्ने कुरा रह्यो, त्यहाँ खास के हो त्यो 5 गते चाहिँ?
त्यहाँ वर्षेनी हामीले त्यहाँ कार्यक्रम राख्ने गर्छौँ सब भेट्टाएको ठाउँमा।
सब बुझाइएको दिन चाहिँ 4 गते भेट्टाउनु भएको थियो होइन, 4 गते भेट्टाउनु भएको थियो, 5 गते बुझाउनु भएको थियो, त्यो दिनको सम्झनामा चाहिँ।
त्यो दिनमा चाहिँ वर्षेनी अहिले थुप्रै वर्ष भयो होला सायद, उहाँ दाइलाई पनि थाहा छ होइन। म चाहिँ विदेशबाट अहिले दस 11-12 वर्ष भयो अहिले घरमै बसेको चाहिँ। म जब नेपाल आएँ तबबाट चाहिँ यतैतिर लागिरहेको छु भनौँ न।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ जसले यो भिडियो हेरिराख्नु भएको छ होइन, तपाईँको एउटा गाउँको हिसाबले, तपाईँले मदन भण्डारीको शवमा भेटाएको हिसाबले होइन, केही अब अपेक्षा अझै पनि छन् कि केही झिना अपेक्षाहरू भनिराख्नु भएको थियो, के छ, के भन्न चाहनुहुन्छ?
मैले गाजीपुरलाई एउटा नमुना ऐतिहासिक ठाउँ हो, के अरे गाजीपुरलाई चाहिँ एउटा नमुनाको गाउँ गरिदिउन् र मदन स्मृति पार्क त्यहाँ राम्रो बनिदिउन्। मेरो व्यक्तिगत भन्दा पनि त्यो गाउँलाई चाहिँ एउटा ऐतिहासिक ठाउँ भएको नाताले त्यहाँ विकास गरिदिउन् भन्ने, त्यहाँ तटबन्दी सम्बन्धीको पनि धेरै कामहरू छ। त्यहाँ तटबन्दी त्यहाँका के अरे अलिकति त्यो नारायणीले गर्दाखेरि अलिक त्रास छ, बर्खाको बेलामा भत्काउने यता त्यता डुबाउने जस्तो पनि हुनसक्छ। त्यहाँ तटबन्दी राम्रो मजबुत गरिदियो भन्ने।
त्यो चाहिँ गर्नु पऱ्यो सरकारले तपाईँको एउटा।
हजुर।
ठिक छ, यो जानकारी र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो समय दिनुभयो, यो आफूलाई थाहा भएका जानकारीहरू गराइदिनु भयो मदन भण्डारीको बारेमा। तपाईँले अब राखेका झिनो आशाहरू पनि चाँडै पुरा होस् होइन, सरकारबाट, सरकारवाला निकायले पनि त्यो कुरा तपाईँको कुरालाई ध्यान दिएर अगाडि बढोस्। यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस् त, धन्यवाद।
म पर्दैन हजुर।
हेमबहादुर थापा मगरज्यूसँग गरेको कुराकानी तपाईँले हेर्नुभयो। पक्कै पनि सरकारवाला निकायले अहिले धेरै सरकार फेरिराख्नु भएको छ, धेरै मन्त्रीहरू फेरिराख्नु भएको छ। ल एउटा जुग नै बितिसक्यो, लगभग 26 वर्ष पार गरिसक्दा पनि मदन भण्डारीको त्यो घटना अझै पनि रहस्यमय छ। धेरै कुराहरू गाइँगाइँ हुन्छन् होइन, जनमानसमा गाइँगाइँ हुन्छन्, धेरै कुराहरू पार्टीमा पनि गाइँगाइँ हुन्छन्, धेरै कुराहरू समकक्ष प्रतिपक्षमा पनि कुराकानी हुन्छन्। तर आखिर त्यो घटना किन भयो, कसरी भयो भन्ने कुरा भने सरकारवाला निकायले कहिले चासो दिएर हेर्न चाहेको छैन। आगामी दिनमा यो घटना र यस्ता खालका घटना नहोस् भन्ने हेतुका लागि यो घटनाको अझै छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुगोस्, कसरी भयो, के भयो, को थियो दोषी, दोषी थिएन भने हत्या नै थियो कि आत्महत्या थियो कि आफै दुर्घटना भएको थियो कि, यो बारेमा सरकारवाला निकायले छिटोभन्दा छिटो छानबिन गर्नु जरुरी छ भन्दै आजको लागि यो विशेष भिडियो रिपोर्टबाट हामी छुट्टिन्छौँ। नमस्कार।